भनेपछि खराबीको जड, खराबीलाई भलाइले जित। तर वचनले भन्छ रुपियाँ पैसाको मोह लालच चाहिँ खराबीको जड। भनेपछि खराबीलाई भलाइले जित भनेपछि खराबीको जड, मूल जड के रहेछ भनेदेखि रुपियाँ पैसाको मोह रहेछ। परमेश्वरको आत्माबाट, परमेश्वरको आत्मा र वचनको सत्यता र सिद्धतामा जिउने व्यक्तिहरूमा भलाइ रूपी फल फल्छ। तपाईँ नम्र हुनुहुन्छ, तपाईँ झुक्ने खालको हुनुहुन्छ, तपाईँ एकदम नै सबैलाई मान्नुहुन्छ, गर्नुहुन्छ भने प्रियहरू त्यो कसरी खराबी हुन सक्छ? झन् तपाईँ मोडल बन्न सक्नुहुन्छ, झन् तपाईँ उदाहरण बन्न सक्नुहुन्छ। अनि तपाईँले खराबीलाई भलाइले जित्नु भएन। खराबीलाई भलाइले जित्ने भनेको चाहिँ परमेश्वरको वचनबाट मात्रै हो। जब तपाईँको खराबी गर्नेहरू नै थाक्छ नि, एक दिन तिनीहरू नै परम मित्र बनेर आउँछ, तपाईँको साथमा र पक्षमा आउँछ। अन्ततगत फेरि पनि भने खराबीलाई भलाइले जितौँ। वचनको शीर्षक एकदम सिम्पल लाग्न सक्छ, तर आजको वचनको शीर्षक अनुसार तपाईहरूले एकदम यो वचनलाई तार्किक रूपमा एकदम नै यो वचनलाई आफ्नो व्यक्तिगत बनाउनुहोस्। तपाईँले यसलाई तार्किक रूपमा एकदम तर्क लिने, वाद विवाद गर्ने रूपमा नगर्नुहोस्। आफूलाई यदि त्यो वचन साँच्चै नै यो मेरो निम्ति हो भनेपछि त्यसलाई लिएर पालन गर्नुहोस् आफ्नो जीवनमा। आजको वचन चाहिँ एकदम नै कसैको व्यक्तिगतको निम्ति, कसैको व्यक्तिगत टार्गेट गरेर होइन। यदि यो व्यक्तिगत रूपमा आउँदैछ भने तपाईँले त्यसलाई स्वीकार्नुहोस्। तर परमेश्वरको पवित्र स्थानबाट, पुलपिटबाट जब वचनको सेवकाई हुन्छ नि, कुनै पनि अगुवा पास्टरले एकजना व्यक्तिलाई विचार गरेर कहिले पनि वचन दिइराखेको हुँदैन। यदि त्यसरी कसैले दिन्छ भने त्यो अभिषिक्त जन नै होइन। मैले यी दिनहरूमा यस्तो महसुस भइरहेछ कि वचन चाहिँ नि, वचन एकदम ठ्याक्कै आउँछ जस्ताको तस्तै, तर मनमा नै के के छ विचार गर्छ भने यो मलाई टार्गेट गरेर भनेको, यसका यस्तो वचन म लिन्न भन्छ, अनि त्यो वचन उछिटिएर कहाँ जान्छ? खेर जान्छ। अनि सुँगुर र कुकुरहरूको बीचमा हिरा मोती फालेको भन्ने जो वचन छ नि, मती रचित सुसमाचारले भन्छ, हो त्यस्तै यदि बहुमूल्य चाहिँ हिरा मोती जस्तो वचन अनि कुल्ची मिल्ची गरेर ए तैँले मलाई नै टार्गेट गरेर बोलेको, मैले मेरो व्यक्तिगत इज्जतमा प्रहार गर्ने भन्ने प्रकारले लिइदिने। ल वचन अहिले त्यस्तो भइसक्यो मण्डलीमा। मण्डलीमा अब चाहिँ मानिसहरू आत्मिक होइन, दिमागीहरू धेरै भइसकेका छ, दिमाग धेरै चलाउनेहरू भइराखेको छ धेरै। अब चाहिँ नि के भन्छ नि, साइकोलोजियन भन्छ नि, साइकोलोजी जान्ने अब भयङ्कर दर्शन शास्त्रीहरू भइसकेका छ। अब भयङ्कर ठुल्ठुला चाहिँ नि थियोलोजियनहरू बन्न थालेछ। अब म त बिटिएच, एमटिएच, पिएचडी गरेको बाइबल त मैले क्वाप्लक्क खाएको, क्या गर्ने दिमाग मात्रै भरेर, हृदय खाली छ, यो मात्रै भरे खान क्या गर्ने? यहाँको डिस्क त उठ्छ, तर यो कहिले उठ्दैन। यहाँ राखेको वचन कहिले पनि खेर जाँदैन। तर जसले यहाँ मात्रै राख्छ नि, दिमागले मात्रै पढ्छ, मुखले मात्रै कण्ठ गर्छ, कलेज र स्कुलको किताबहरू जस्तोको नलेज, त्यसरी वचन लिन थाल्यो भने काम छैन। क्या गर्ने त्यो वचन? जुन वचन तपाईँले पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तर त्यसलाई पालन गर्नुहुन्न, के गर्ने हो? यस्तो नहोस्। त्यही भएर आजको वचनको शीर्षक एकदम सिम्पल छ, तर त्यो व्यावहारिक छ, लेखिएको छ। वचनलाई चाहिँ म तपाईँको शीर्षक खराबीलाई भलाइले जित। शीर्षक सिम्पल छ, खराबीलाई भलाइले जित। धेरैचोटि यो प्रचार भएको कुरा होला, कहिले धेरैचोटि यो कुरा दोहोरिएको कुराहरू हुन सक्छ। त्यसो भए आज चाहिँ खराबीलाई भलाइले कसरी जित्ने त भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। खराबी के हो भन्ने कुरालाई पहिले बुझ्नु पर्यो। के खराबी गर्नु भनेको चोरी गर्नु, यस खराबी नै हो। ईर्ष्या गर्नु खराबी नै हो, झगडा गर्नु खराबी नै हो, बदमासी गर्नु खराबी नै हो। भौतिक चिन्तनमा अथवा चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनका सेखीसँग जोडिएका सबै तत्त्वहरू खराबीका जड हुन्। अझै भनेको छ, तपाईँहरूलाई याद छ कि छैन, र वचन यदि तपाईँले स्मरण गर्नुहुन्छ भनेदेखि कि रुपियाँ पैसाको मोह नै खराबीको जड हो। बुझ्दै हुनुहुन्छ? भनेपछि खराबीको जड, खराबीलाई भलाइले जित। तर वचनले भन्छ रुपियाँ पैसाको मोह लालच चाहिँ खराबीको जड। भनेपछि खराबीलाई भलाइले जित भनेपछि खराबीको जड, मूल जड के रहेछ भनेदेखि रुपियाँ पैसाको मोह रहेछ। म प्रियहरू तपाईँलाई भन्न चाहेको थिएँ, रुपियाँ पैसा खराबीको जड होइन, यो कुरा क्लियर होस्। फेरि धन सम्पत्ति खराबीको जड होइन, तर धन सम्पत्तिको मोह चाहिँ खराबीको जड हो।
यदि चाहिँ ऊ त्यो नानीसँग तपाईँसँग चाहिँ करोडौँ पैसा छ, त्यो करोडौँ पैसा खराबी होइन क्या। तपाईँसँग करोडौँ प्रोपर्टी छ, अरबौँ प्रोपर्टी छ, तपाईँ करोडपति हुनुहुन्छ, अरबपति हुनुहुन्छ, त्यो खराब होइन, त्यो खराब होइन। तर त्यो रुपियाँ पैसा अथवा धन सम्पत्तिको मोह तपाईँसँग भएर पनि अझै चाह छ क्या, अझै पनि मोह छ, अझै पनि तपाईँ त्यो घिरिक घिरिक मर्न लागेको बेला पनि प्रभु प्रभु होइन, पैसा पैसा भनेर मर्नुहुन्छ। तपाईँ सम्पत्तिको टेन्सनमा मर्नुहुन्छ अथवा धन सम्पत्तिको मोह र लालच गर्नुहुन्छ भने हौ त्यो चाहिँ खराबीको जड हो। यदि कुनै मानिसलाई शैतानले हिर्काउने कुनै हतियार छ भने त्यो चाहिँ साँच्चै नै भनौँ न वैभव र धन सम्पत्ति हो। जब मानिसको जीवनमा वैभव आउँछ, सम्पत्ति आउँछ, धन आउँछ नि, अटोमेटिकली मान्छे अहङ्कारी हुन्छ। तपाईँले कुनै पनि गरिब घमण्डी देख्नु भएको छ? प्राय देख्नु भएको छ? भौतिक सम्पत्ति कम भएको मान्छे जात्रा जुत्रा सिम्पल लाउने, अझै सिम्पलको छोरा जात्रा जुत्रा गरिब अथवा हुनसक्छ भिख माग्नेहरू, ए म त अब यस्तै हो, एक छाक खाने हो, यसरी नै जिउने हो, त्यो अर्कै प्रकारको होला। तर मैले भनेको साधारण जीवन जिउने अथवा तपाईँले यो किन्ने कपडा चाहिँ अहिले हामी काठमाडौँवासी छौँ, सस्तो बजारमा गएर किन्ने, ल उदाहरणको लागि भन्नुपर्दा मतलब किन चाहिँ नि हामी अथवा चाहिँ अझै उदाहरणको रूपमा भन्नुपर्दा सेलमा गएर किन्ने, अझै भन्नुपर्दा सेलमा गएर किन्ने। सेलमा भनेको चाहिँ राम्रो क्वालिटीको, अब चाहिँ मार्केटमा साइज मिलेन अथवा डेट जान थाल्यो, त्यो प्रकारले मानिसहरूले अथवा पसलेहरूले अब 100 रुपियाँ पर्नेलाई 50 मतलब 50%, 40%, कसैले 70% नै छुट दिएर राखिदिएर हुन्छ, सेलमा गएर किन्ने हो। ल मानौँ उदाहरणको लागि बुझ्दै हुनुहुन्छ। हो त्यस्तो प्रकारले जिउने धन सम्पत्ति त्यति त्यति छैन, ठिकै ठिकै छ, अब कसरी हुन्छ अलिकति परिवारलाई एडजस्ट गरौँ भन्नेहरू तपाईँले देख्नु भएको छ। यदि त्यस्तोहरूलाई घमण्डी अहङ्कारी फुलेको म त मै हुँ देख्नुहुन्न नि, तर कस्ताहरूलाई मै हुँ भनेर देख्नुहुन्छ। हिजो अस्तिसम्म फटेहालबाट सुरु हुन्छ जिन्दगी, फटेहालबाट। फटेहाल भनेको चाहिँ एकदमै धौधौ तरिकाले त्यसरी अहिले भने जस्तै सस्तो बजारमा गएर सेलबाट जसरी हुन्छ पाइ पाइ जोगाएर त्यसरी जिन्दगी सुरु हुन्छ। अनि परमेश्वरको अनुग्रह यति धेरै आशिष आउँछ, भौतिक धन सम्पत्तिको आशिष आउँछ है। काठमाडौँमा आयो, बिल्कुल एउटा चप्पल पड्काएर आयो, अनि त्यसपछि यहाँ घरबार जोड्यो, जग्गा जोड्यो, घरबार जोड्यो, घर बनायो, सबै गाडी बनायो, सबै गरेर गरिसकेपछि अनि त्यही व्यक्ति अहङ्कारी हुन्छ, त्यही व्यक्ति घमण्डी हुन्छ, त्यही व्यक्ति मै हुँ, म त मै हुँ, मेरो यस्तो छ उस्तो छ भनेर ठुल्ठुलो गफ हान्न थाल्छ। भनेपछि खराबीको जड के रहेछ त? त्यही व्यक्ति कति नम्र थियो पहिले, बिल्कुल जिउ हजुरी गरेर नम्रता साथमा जिराखेको त्यो व्यक्ति दुई चार पैसा हातमा के आएको थियो, दुई चार स्रोत साधन भौतिक सम्पत्ति के भएको थियो, अब त्यो चाहिँ के भयो? अब सिंह भइहाल्यो, बाघ भइहाल्यो, शेर भइहाल्यो, म दिन थाल्यो अब भनेदेखि हो परमेश्वरको वचन कति सठिक छ। सिम्पल एउटा वर्ड छ कि रुपियाँ पैसाको मोह नै खराबीको जड हो। त्यसो भए अब खराबीलाई भलाइले जित। ल हेर्नुहोस् फेरि, खराबीलाई भलाइले जित। त्यो रुपियाँ पैसाको मोहलाई, खराबीको जडलाई केले जित्ने भन्दा भलाइले। अनि भलाइ को हुनुहुन्छ? प्रभु येशू भलाइ हुनुहुन्छ मेरो प्रियहरू। अनि भलाइ चाहिँ नि प्रभु येशूबाट मात्रै उत्पन्न हुन्छ, बुझ्दै हुनुहुन्छ? अनि भलाइ भन्ने एउटा चाहिँ नि त्यो गुण, त्यो फल चाहिँ पवित्र आत्माको फल हो। परमेश्वरको आत्माबाट, परमेश्वरको आत्मा र वचनको सत्यता र सिद्धतामा जिउने व्यक्तिहरूमा भलाइ रूपी फल फल्छ। त्यस्ता कुराहरूमा हामीले खराबीलाई भलाइले तब हामी जित्न सक्छौँ जब हामी भौतिक चिन्तनभन्दा माथि पुग्छौँ। यी सबै कुरा यहीँका हुन्, यहीँ छोडिदिउँ। तपाईँ करोडपति हुनुहुन्छ, त्यो प्रब्लम होइन, त्यो खराब होइन। धेरैको चाहिँ नि त्यहाँ अधुरो, आधा अधुरो ज्ञान खतरनाक हुन्छ। हामीले धेरैचोटि म पनि कहिले कहिले यसो सुन्नु सुन्नु सुन्नु, म मेरो श्रीमती जब हाम्रो विवाह भएको थियो, म त्यही व्यक्ति हुँ जो चाहिँ नि बिल्कुल सुन चाँदी लाउनु बेकार हो, नरक जान्छ। मेरो श्रीमतीलाई भयङ्कर सुन मनपर्ने, यहाँको कानको यो लोतीदेखि लिएर सबै छेडेर अनि त्यसमा नि बिल्कुल सुन भनेपछि हुरुक्क हुने मान्छे, बिहे गरेपछि त अब मन पराएर बिहे गरेको, हुरुक्कै म भनेपछि मर्ने खालको, ल भाइ जे फुकाल भने फुकालिदिने। हुन त त्यो भन्दै गर्दाखेरि दिदीबहिनी तपाईँहरू कतिलाई अनि अप्ठ्यारो नहोस्, यो हाम्रो नारी पात्रले हेप्यो पास्टरजीले भनेर त्यो भने होइन, त म र मेरो श्रीमतीको कथा भन्दैछु। अब चाहिँ त्यो सबै खोलखाल, किनभने यो सुन लगायो भनेदेखि त आत्मिक होइन, यो त सुन त बेकार हो, अब सुन लाउनु त बेकार हो, नरक जान्छ भन्ने टाइपको शिक्षा, अधुरो ज्ञान, अधुरो अपुरो ज्ञान, सबै खोलखाल गरेर लाजा भनेर बेचिदिएको। बुझ्दै हुनुहुन्छ? पुरै बुझ्छै एकदम त्यस्तै प्रकारको। भन्नु खोजेको मैले यहाँनिर के भन्नु खोजेको भने कतिपय ज्ञान अधुरो भयो भनेदेखि अर्कालाई चोट हुन्छ। रुपियाँ पैसाको मोह चाहिँ खराबीको जड हो क्या। रुपियाँ पैसा खराबी होइन, तपाईँ र हाम्रो धन सम्पत्ति खराबी होइन, तपाईँलाई परमेश्वरले दिनुभएको जग्गा, घर, गाडी, बङ्गलो खराबी होइन, तर खराबी त्यो हो मेरो प्रियहरू, त्यो मोह, त्यसको कारणले उत्पन्न हुने मोह, मोहबाट आउने घमण्ड र अहंकार, त्यो चाहिँ खराबीको जड हो। यदि तपाईँ धनी हुनुहुन्छ, तपाईँ एकदम सम्पन्न हुनुहुन्छ, गाडी, बङ्गलो, प्रोपर्टी, तपाईँ सबै कुरा तपाईँसँग छ, तर तपाईँ नम्र हुनुहुन्छ, तपाईँ झुक्ने खालको हुनुहुन्छ, तपाईँ एकदम नै सबैलाई मान्नुहुन्छ, गर्नुहुन्छ भने प्रियहरू त्यो कसरी खराबी हुन सक्छ? झन् तपाईँ मोडल बन्न सक्नुहुन्छ, झन् तपाईँ उदाहरण बन्न सक्नुहुन्छ। अनि तपाईँले खराबीलाई भलाइले जित्नु भएन। खराबीलाई भलाइले जित्ने भनेको चाहिँ परमेश्वरको वचनबाट मात्रै हो, पवित्र आत्माको फलबाट मात्रै हो, परमेश्वरको अनुग्रह र प्रभु येशूको नाउँमा परमेश्वरको अनुग्रहबाट, कृपाबाट, प्रेमबाट मात्रै सम्भव छ। यो कुरा स्पष्ट रहोस्। आउनुहोस् हामी गलाती 6 अध्यायलाई पढ्नेछौँ। अनि गलाती 6 अध्यायको हामी 9 पददेखि यदि हेर्छौँ भनेदेखि गलाती 6 अध्यायको 9 पददेखि तपाईँले म सँगसँगै खोल्नुहोस्। गलाती 6 अध्यायको 9 पद, भलाइ र अनि खराबीको कुराहरूलाई हामी यहाँबाट हेर्नेछौँ। गलाती 6 अध्यायको 9 पददेखि म पढ्दैछु। भलाइ गर्नमा हरेस नखाऊ, किनभने यदि थाकेनौ भने ठिक समयमा कटनी गर्नेछौ। अब मौका हुँदा हुँदा नै सबै मानिसतर्फ, खास गरेर विश्वासको घरानातर्फ भलाइको काम गरौँ। भलाइ गर्न नथाक रे क्या, भलाइ गर्न थाक्नुहुन्न रहेछ हामी। गलाती 6 अध्यायको 9-10, हामी धेरैचोटि के गर्छौँ भने भलाइदेखि थाक्छौँ, भलाइ गर्नदेखि हार मान्छौँ। यस्तो भन्छौँ मैले, हामी यता सुन्नु सुन्नु वचन तपाईँलाई मैले कोट गरेर भनिसकेँ, यता ध्यान दिएर सुन्नुहोस्। गलाती 6 अध्यायको 9-10, यो प्र्याक्टिकल शिक्षा हो। यो तपाईँको निम्ति, डाइरेक्ट तपाईँको निम्ति, मेरो निम्ति हो। यसलाई हामीले आफ्नो जीवनमा लागू गरौँ। भलाइ गर्न नथाकौँ किन भन्नुभयो परमेश्वरको वचनले? किन परमेश्वरको वचनमा त्यो लेखियो र घोषणा गरियो? गलातीको पत्रमा पावलले आत्मामा भएर किन गलातीको मण्डलीहरूलाई भलाइ गर्न नथाक, हरेस नखाऊ, एक दिन समयमा तिमीले कटनी गर्नेछौ, आशिष पाउनेछौ किन भन्नुभयो? किनभने त्यति बेला पनि अहिले पनि जिन्दगी त्यस्तै हो। मानिसको जात हामी नै यस्तो हो क्या। मैले अहिले बोल्दै गर्दा हुनसक्छ मैले बिर्सिरह होला कसैले म माथि गरेको भलाइ, अनि त्यो व्यक्तिहरूले भन्दा हुन् यो बेदुलाई मैले यसरी भलाइ गरेको थिएँ, बिर्स्यो यसले मलाई, गर्दैन यसले मलाई। हाम्रो मानवीय चाहिँ के हुन्छ भने, मैले त्यही भएर एउटा स्टेटमेन्ट राखेको छु, हाम्रो मानवीय स्वभाव नै के हुन्छ भने आफूले गरेको चाहिँ भयङ्कर याद गर्छ। मैले यसलाई एक गिलास पानीको दिएको थिएँ, मैले एउटा सानो सहयोग गरेको थिएँ, आफूले गरेको भलाइ चाहिँ याद हुन्छ, अर्काले आफूमाथि गरेको भलाइ बिर्सिन्छ। हामी बिर्सिने बानी छ, यो मानवीय स्वभाव हो क्या। यो मैले भन्दै गर्दा यो वचन त मेरो लागि पनि हो नि त। हुनसक्छ मलाई पनि कसैले भलाइ गरेको हुनसक्छ, छ पनि थुप्रै, याद गर्ने कोसिस गर्छु, तर मेरो स्मरण शक्ति शैतानले यस्तो प्रकारले प्रहार गर्छ कि भलाइ गर्ने मानिसलाई मैले बिर्सिन्छु, तपाईँहरूले पनि बिर्सिनुहुन्छ। यो त्यति बेलाको समयमा पनि थियो, पावलको समयमा पनि थियो, येशूको समयमा पनि थियो। तपाईँलाई थाहा छैन प्रभु येशूले कति साह्रो भलाइ गर्नुभएको थियो। अन्धालाई आँखा दिनुभयो, लङ्गडोलाई खुट्टा दिनुभयो, कुष्ठरोगीलाई चङ्गाई, हरेक प्रकारका रोग बिमारलाई निको। यो एउटा घटना, एउटा विधुवै सारा सम्पत्ति प्रोपर्टी भनेको नै एउटा छोरो थियो, बिल्कुल सहाराको एउटै छोरो, त्यो पनि मर्यो। बाटोमा रोकेर त्यो मरेको छोरोलाई बिउताइदिनु भयो। बुझ्दै हुनुहुन्छ? व्यभिचार भनेर सबै समाजले छिची थुतु गरेर हिर्काएर मार्ने अवस्थामा एउटा व्यभिचारी केटीलाई बचाइदिनु भयो। अथवा त्यति मात्रै होइन, बचाउने कुरा मात्रै होइन प्रियहरू, जीवन दिनुभयो, अनन्त जीवन, मुक्ति र उद्धार दिनुभयो, चेलाको स्थान दिनुभयो।
भोकालाई भोजन दिनुभयो, हरेक शिक्षा र उच्च र मुक्ति र उद्धार दिनुभयो। तर अन्तमा के गरे मानिसहरूले? यति भलाइको बावजुद के गरे मानिसहरूले? यसलाई क्रुसमा झुन्ड्याएर मार, यसलाई मार, यो मर्ने योग्य छ। तमासा नङ्गो झार गरेर बेइज्जत साथ क्रुसमा झुन्ड्याएर मारे। भलाइको बदलामा के भयो? खराब भयो। त्यही भएर वचनले भन्दछ, खराबीलाई भलाइले जित। प्रभु येशूले यति साह्रो भलाइ गर्नुभयो, तर उहाँमाथि सारा मानव जातिले के गरे? त्यति बेलाको समाजका मानिसले, यहुदीहरूले, त्यति बेलाका शासकहरूले के गरे? भलाइ गर्नेलाई खराबी गरेर, बेइज्जत गरेर भलाइलाई क्रुसमा झुन्ड्याएर मारिदिए। त्यसैले त भलाइ गर्न नथाकौँ, एक दिन तिमीहरूले इनाम पाउँछ। उहाँ थाक्नु भएन। मलाई त त्यो घटना सधैँ म भन्ने गर्छु मण्डलीमा। उहाँलाई चाहिँ नङ्गो झार गरेर, बेइज्जत गरेर क्रुसमा झुन्ड्याइदियो, थुकेर कुटेर दुनियाँ सबै किसिमका खराब भन्दा महाखराब काम गरेर चाहिँ क्रुसमा नाङ्गो गरेर झुन्ड्याएको अवस्थामा पनि अझै पनि मानिसको हृदय यति कठोर, यति अहङ्कारी, यति खत्तम खालको रहेछ कि अझै के भन्छ, अझै पावर देखा त क्रुसबाट ओर्लेर आइज भनेर अझै जिस्काउँछ, अझै गिजाउँछ। त्यसपछि प्रभुले के भन्नुभयो? परमेश्वर पिता, यिनीहरूले के गरिरहेछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई माफ गरिदिनुहोस्। फेरि पनि भलाइ नै गर्दै हुनुहुन्छ। भले परमेश्वर पिताले एकदम आफ्नो पुत्रको वेदना र पीडालाई देखेर मानिसहरूलाई धुलो पिठो पार्नु होला, स्वर्गबाट आगो बर्सेर सबै मानिसहरू चाहिँ नै भस्म होला भन्ने हेर्नु त भलाइ। अब यिनीहरूले त अन्जानमा कुनै मानिसको बहकाउमा गरेका हुन् भनेर प्रभु येशूले ती मानिसहरू, खराब गर्ने मानिसहरूलाई प्रार्थना गरिदिए, भलाइ गरे। उहाँ चाहिँ भलाइ गर्न कहिले पनि थाकेन। मेरो प्रियहरू, के तपाईँको जीवनमा त्यस्तो केही घटना छ? भलाइ गर्नुहोस्। यदि तपाईँले एकदम नै गुण गरेको मान्छेले तपाईँलाई पीडा दिन्छ भने भलाइ गर्नुहोस्, भलाइ गर्न नथाक्नुहोस्। तपाईँले एकदम नै मुटुको छेउमा राखेको विश्वास पात्रले तपाईँलाई विश्वासघात गरेर धोका दिन्छ भने त्यसलाई फेरि रुँदै आउँछ, फेरि भलाइ गर्नुहोस्, अन्तिमसम्म भलाइ गर्नुहोस्, नथाक्नुहोस्। परमेश्वरको वचनले त्यो भन्छ। म त थाक्दिनँ, प्रभुको वचन अनुसार म थाक्नुहुन्न, मैले पाएको प्रकाश छु। यहुदा इस्करियोतीको त्यो घटनालाई स्मरण गर्नुहोस्। अघि पनि मैले जोडेँ तपाईँहरूलाई। परमेश्वर प्रभु येशू ख्रीष्टले यति साह्रो भलाइ, यहुदा इस्करियोती पहिले क्रान्तिकारी थिए, आफ्नो बीचमा, चेलाहरूको बीचमा 12 जना मध्ये एकजना, त्यसमा पनि विशेष जिम्मेवारी, आर्थिक जिम्मेवारी, रुपियाँ पैसाको जिम्मेवारी। हुनसक्छ प्रभु येशूले पनि ए पैसा कति छ ल्याउन भनेर माग्नुहुन्थ्यो होला। त्यो प्रकारको अधिकारमा राखेर पनि धोका दिए, पैसाको हिनामिनी गरे। त्यति मात्रै होइन, अन्तमा चाहिँ प्रभुलाई नै धोका दिएर बेचिदियो दुश्मनहरूको अथवा बैरीहरू अथवा शत्रुहरू अथवा प्रभु येशूलाई मन नपराउने विरोधीहरूको हातमा बेचिदिए। तर पनि प्रभु येशूले यहुदाको विरुद्धमा कहिले पनि नराम्रो कुरा बोल्नु भएन। अन्तिमसम्म भलाइ नै गरिरहे, अन्तिमसम्म। र जो खराबी गर्छ नि मेरो प्रियहरू, खराबी गर्ने मान्छेहरू एक दिन आफै आफ्नो खराबीले, दुष्टताले, भ्रष्टताले आफै झुन्डेर मर्छ। आफ्नो पतनको कारण तपाईँ किन उसको पतनको कारण बन्ने? ऊ आफ्नो खराबीको कारणले, दुष्टता र भ्रष्टताको कारणले आफै मर्छ, आफ्नो लेखा आफै तिर्न दिउलाई। तर हामी उसको कारण, पतनको कारण हामी किन बन्ने? तपाईँले सुन्नु भएको छ यस्तो? तपाईँले सुन्नु भएको छ कोही? हे सुन्नु भएको छ? फलानाले गर्दाखेरि म मण्डली नआएको, त्यसको अनुहार हेरेपछि नि मलाई सङ्गति जानु मन लाग्दैन, यस्तो व्यवहार छ नि त्यसको। सुन्नु भएको छ यस्तो? भनेपछि तपाईँको कारणले गर्दा तपाईँले परमेश्वरको जीवनको ढोका अथवा मण्डलीको ढोका बन्द गर्दै हुनुहुन्छ। किन? हुन सक्छ त्यो व्यक्तिले तपाईँलाई भलाइको बदला खराबी गर्यो होला, तपाईँलाई अनावश्यक दोष र आरोपहरू लगायो होला, तपाईँलाई अनावश्यक यत्तिकै गाली गलौज श्राप दिँदै हिँड्यो होला, अनावश्यक कुनै कारण बिनै।
विभिन्न मानिसहरूले उचालेर, जस्तै प्रभु येशूले भन्नुभयो, यसले के गर्दैछन्, यिनीहरूले के गर्दैछन् जान्दैनन्, कुनै मानिसको बहकाउमा यो लागेको छ। हुन्छ नि त कोही, तपाईँ अर्काको कहाँ कुरो सुनेर नजानु, कान पहिले समात्नु, कागको पछाडि नकुद्नु, अरे होरेको पछाडि जाने होइन, हो सिधै। यदि मैले यो मेरो छोरीले मलाई के भने, मेरो अङ्कल गुरुबा त यस्तो, मेरो ठुलबा त यस्तो उस्तो भन्यो भनेछ, ए मैले यति माया गरेर मुटुमै राखेको मेरो छोरी मेरो बेइज्जत गर्दै हिँड्ने, मेरो बेइज्जत र खण्डन गर्दै हिँड्ने, ले कान समात्नु छैन, कागको पछाडि कुद्यो, सिधै गएर फोन गर्ने, छोरी भेट्छु, कफी खान भेटौँ, भेट्ने, छोरी तिमीले यस्तो यस्तो कसले भनेको, कसले भनेको बाबा, मलाई यस्तो यस्तो फल्नाले हो र, मैले भने को फल्ना, त्यो फल्नालाई यताले। मेरो बानी त्यस्तो छ है, जसले कुरा ल्याए नि त्यो साक्षीलाई मैले त्यहाँ उपस्थित गराउँछु। अनि त्यसपछि फलाना ल्यायो, दुईजनाको बिचमा उभ्याइदियो, ल बक त भाइ भाइ साक्षी। अनि रातो पिरो अङ्गम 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 अङ्गम, थाहा छैन, थाहा छैन, तँलाई थाहा छैन, तर कान समातेन, समात्नुको सट्टा कागको पछाडि कुद्यो भने के हुन्छ, त्यो साक्षी सही हुन्छ अनि हाम्रो सम्बन्ध खतम हुन्छ, खराबीको बिउ रोपियो भइरहेछ, यही छ होइन? छैन? सिम्पल कुरामा शत्रुता कमाइरहेको हुन्छ हामीले। परमेश्वरको वचनलाई ठाउँ दिउँ, स्थान दिउँ, अनि त्यसपछि उपचारमा जाउँ त। शैतानले हाम्रो बीचमा रोल खेल्न खोज्छ, तर शैतानको त्यो षड्यन्त्रलाई तोड्ने हतियार भनेको चाहिँ परमेश्वरको जीवित वचनै हो। आमेन। यदि कहीँ शत्रुता छ भने तपाईँले कहाँ खोज्ने शत्रु? बैरी कहाँ खोज्ने? आफैभित्र खोज्ने। तपाईँभित्रै छ शत्रुता। शत्रुता मित्रता जे छ तपाईँभित्र छ। तपाईँले यदि हिजो हामीले एउटा उपवास प्रार्थनामा बडो मजाको प्रकाश आएको थियो, त्यही भएर अलि लामो पनि भयो। यदि तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्न जाने भने शत्रुलाई प्रेम गर अरे हाम्रो प्रभुले भन्नुभयो, कस्तो राम्रो वचन, शत्रुलाई प्रेम गर, तिमीलाई सताउने, गाली गलोज गर्ने, तिमीलाई श्राप दिनेहरूलाई आशीर्वाद दियो, प्रार्थना गरिदियो। ल म त अचम्म लाग्यो, तपाईँ त्यो कहिले कहिले झगडा गर्दा बाबु कसैसँग तपाईँको झगडा भयो, तेरो खुट्टा ठङ्ग भाँची जाओस् भनेर श्राप दियो भने ल हजुरलाई चोटपटक लाग्ला है, अथवा ईश्वरले, दैवले, भगवानले, परमेश्वरले जुन भाषा प्रयोग गरे पनि भयो, परमेश्वरले तपाईँलाई सुरक्षा गरून्, यात्रामा तपाईँलाई केही चोटपटक नलागोस्, तपाईँले त आशीर्वाद दिँदैछ। तिमी यात्रामा जाँदा त्यो गाडी त्यो परेर त खाल्टोमा बङबङै भइजाओस्, त्यो त श्राप हो। तर हो हजुर यात्रा हुँदा हो कुनै चोटपटक नलागोस्, तपाईँ सुरक्षितसँग पुगोस्, तपाईँ आशीर्वाद। त्यो मान्छे छक्क पर्दैन, जस्तै मान्छे नै रन्थनिन्छ त्यो, म यहाँ गाली गर्दैछु, म यसलाई श्राप दिँदैछु, तर यसले मलाई आशीर्वाद दिँदैछ। म गाली गर्दैछु तर यो मलाई चाहिँ प्रार्थना गर्दैछ ईश्वरसँग, प्रभुसँग, हे प्रभु यसलाई सुरक्षा गर्नुहोस् भन्दैछ यो। अन्त के हो यो? कहाँ रहेछ मित्रता शत्रुता कमाउने सबै तत्त्व आफूभित्र छ। तपाईँ शरीरको कुरालाई सुन्यो भनेदेखि शराबको बदला शराब, गालीको बदला गाली आउँछ। तर तपाईँ आत्माको कुरा सुन्नुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले स्थान दिनुहुन्छ भने, यदि कसैले तपाईँलाई श्राप दिन्छ, गाली गलौज गर्छ, खेदो गर्छ भने तपाईँको मुखबाट के निस्किन्छ? प्रार्थना निस्किन्छ, अथवा तपाईँको मुखबाट आशीर्वाद निस्किन्छ। यही हो नि त परमेश्वरको वचन। त्यही भएर खराबीलाई भलाइले जित। कसरी भलाइले जित्ने रहेछ? तपाईँलाई मर्ने गरी खेदो गरोस्, नो वरी, भलाइ गर्न नछोड्नुहोस्। प्रभु येशूलाई, हामी त प्रभु येशूको अनुयायीहरू, ख्रिस्ट, जिजस क्राइस्ट अथवा येशू ख्रिस्ट, ख्रिस्टलाई विश्वास गर्ने क्रिस्चियनहरू हामी। भनेपछि हाम्रो गुरु कस्तो, हाम्रो बाबा कस्तो, हाम्रो प्रभु कस्तो, त्यस्तै हुनु परेन। मेरो यो दुईटा छोराहरू, मेरो छोराहरू म जस्तो जस्तो नदेखेर, म जस्तो जस्तो नभएर उल्टो उल्टो भयो भने मलाई त शङ्का लाग्छ त, यो मेरै छोराछोरी हो कि होइन हौ, उल्टो उल्टो कुरा गर्दैछ, म जस्तो हुनुभन्दा फलाना फलाना जस्तो पो देख्छ त। परमेश्वरको स्वभाव ममा हुनु के अरे, हामीमा हुनुपर्ने परमेश्वर परमेश्वर जस्तो देख्नुपर्ने, परमेश्वर परमेश्वर जस्तो बोल्नुपर्ने, शैतान शैतान जस्तो देख्दैछ, दुष्ट दुष्ट जस्तो बोल्दैछ। बुझ्दै हुनुहुन्छ? जब हामी बायोलोजिकल्ली शारीरिक आफ्नो छोराछोरीको बिचमा पनि हामी त्यो गर्छौँ भने हाम्रो परमेश्वरलाई कस्तो हुन्छ होला? मेरो सन्तान, मेरो छोराछोरी म जस्तो हुनुपर्ने, पवित्र हुनुपर्ने, म जस्तो परमेश्वरको वचन पालन गर्नुपर्ने, तर मेरो सन्तान, मेरो बच्चा संसारको वचन पालन गर्छ है, मेरो इच्छा होइन संसारको इच्छा पुरा गर्छ यिनीहरू, मेरो आज्ञा होइन संसारको आज्ञा पुरा गर्छ यिनीहरू, मेरो चाहना होइन संसारको चाहना पुरा गर्छ यिनीहरू, आत्मिक होइन भौतिक हुन्छ यिनीहरू। समस्या यहीँनिर छ। एउटा अर्कालाई दोष्याउनु छोडिदिनुहोस्, आफ्नो लागि काम गर्नु। यदि तपाईँले संसारमा कसैलाई सुधार्नु छ भने नि बाबु, कसैलाई सुधार्नु परे होइन, आफूलाई सुधारे पुग्यो, फिनिस। तपाईँ पहिले आफू सुधार्नुहोस्, आफूलाई सुधार्नुहोस्। झगडाको बिउ आफैभित्र छ। मैले हिजो एकदम राम्रो किसिमले एउटा उपमा भनेको थिएँ, यहाँ पनि भन्दा राम्रो हुन्छ त, धेरैचोटि भने। दुईजना बुढाबुढीको बिचमा कालेजी जहिले झगडा हुँदो रहेछ। अलिकति व्याख्या सहित यति खतरनाक झगडा भएछ एकचोटि, कुटेर फ्याल्दैछ श्रीमतीलाई। अब श्रीमती पनि त्यस्तै भए, कुट्न त कुट्यो, मुखले त गाली दिन छोडे होइन, बुढालाई नाना भाती सरापे झन् भोकुर्या, कुलामा फाल्दैछन् र पनि भोकुर्या छन्, किनभने मुखबाट त बोल्दैछ। ए तेरा हात त्यस्तो हुन्छ नि, कोही बङ्ग पिट्दा तेरा हात थङ्ग्रङ्गै भाँची जाओस्, तेरा खालकहरू सबै बर्बाद भएर नाश भएछ हुन्छ। मुखबाट गाली गलौज श्राप दिँदैछ, रिसको झोकमा हिर्काएको, बुढाबुढीको बिचमा तहस नहस भइहाल्यो सम्बन्ध। अब एक दिन अति नै डेली डेली एपिसोड भन्छ नि, बिहान पनि झगडा, राति पनि झगडा, सुत्ने बेला पनि झगडा, खाने बेला पनि झगडा, रात दिन झगडा। ओहो, यो भन्दा त अब के गर्ने हजुर, अब गएर मर्ने भनेर श्रीमती चाहिँ मर्नको लागि हिँडेछ। बाटोमा जाँदै गर्दाखेरि के भन्छ भने बाटोमा बटुवा भेटेछ। एउटा बटुवा भनेको यात्री, त्यो यात्री यात्रा गर्दै गर्दा अनि त्यो दिदी भनौँ या बहिनी चौतारामा बसेर अब कहाँ गएर कसरी मर्ने भनेर योजना बनाउँदै गर्दा अनि त्यो यात्री पनि त्यो चौतारामा के भयो हजुर त निकै सुन्निएको छ, यस्तो यस्तो भएको छ, के भयो? मेरो बुढाले यस्तो गरेको बेला रुन थाल्यो, अब म मर्न निस्केको। ए हे, किन मर्नु पर्यो, झगडा नभएको, झगडाको औषधि मसँग छ। अरे झगडाको पनि उपचार छ र? एकदम छ। ल मलाई त्यो औषधि चाहियो भने ल एउटा भाँडा लिएर आऊ। अनि त्यो भाँडा लिएर आयो। अनि त्यसपछि त्यो भाँडामा चाहिँ उनले चाहिँ एउटा औषधि हालिदियो, औषधि हालिदियो। अब यो औषधि डाक्टरले पनि वैद्यले पनि औषधि खाने तरिकाहरू बताउँछ। औषधि कसरी खाने त भनेदेखि औषधि झगडा हुनु हुनु लागेको बेला अब झगडा स्टार्ट भयो भने यो औषधि खानु, 3 बिर्गा खाने, 3 बिर्को खाने, तर यो औषधि निल्नु पनि पाएन, ओकल्नु पनि पाएन, हेर्नु मुखमै राख्ने हजुर। अनि त्यसपछि लास्टमा फ्यालिदिने या कुल्ला गरेर फ्यालिदिने। ओके ल। अब फेरि बुढा आयो, फेरि झगडा सुरु, बुढाले पनि गाली गर्न थाल्यो, बुढी पनि बोल्न थाल्यो, झगडा ड्याङडुङ, अब पिटाइ सुरु भइहाल्यो। ओहो मसँग झगडाको औषधि छ भन्ने बुढाले कुट्दै गरेको झट्कारेर कोठामा कुद्दै गएर त्यो औषधि खायो, सुरुप सुरुप 3 बिर्को खाएर निलेको होइन, ननिल भने फाल्नु पनि पाउँदैन, मुखभित्र राखेर बस्यो। बुढो कराएको चाहिँ यता तछार मछार गरेका छन्, लतार पतार गरेका छन्, चुप लाएर बस्या। ओ त्यसपछि बुढो थाक्यो, त्यसपछि बुढो गयो घरबाट बाहिर, त्यसपछि फालिदियो त्यो ओखल दियो। अब एक हप्तासम्म त्यस्तै भयो। त्यसपछि अरे यो मेरो श्रीमती एक शब्द बोल्दा 10वटा शब्दले मलाई गाली गर्ने, के भयो आज यसलाई, एउटै शब्द बोल्दैन त अब त भनेर बुढाको मन परिवर्तन हुन थाल्यो। अनि त्यसपछि आउँदाखेरि त फलफुल लिएर आउँछ, मासु लिएर आउँछ। के भयो आज त तिमी त रिसाउँदै के रिसाए क्या, मसँग बोल्दैनौ त, मुसुक्क बोलेर फकाउन आउँछ। अरे के भयो? त्यसपछि हप्तै त्यो दिनदिनै खाइरहेछ त्यो। अनि त्यसपछि फेरि एक दिन त्यो बटुवा चाहिँ घरमा आएछ। हजुर दिदी कस्तो छ? ओहो त्यो औषधिले गजब काम गर्यो, अब त मेरो श्रीमानले भयङ्कर माया गर्छ मलाई, हाम्रो बिचमा झगडा हुँदैन। भरे चाहिँ नि ल अब औषधि मलाई थपिदिनु पर्यो। किन दिदी? त्यो औषधि थिएन, त्यो औषधि होइन, त्यो त पानी थियो, त्यो त मैले खाँदै गरेको पानी हो। होइन पानी होइन, त्यो औषधिले काम गर्यो नि त, काम गर्यो। होइन, काम गर्नुको एउटै कारण छ, किनभने तपाईँले जब पानी मुखमा राख्नु भएको थियो, तपाईँले निल्नु पनि भएको थिएन, ओकल्नु पनि भएको थिएन, अनि मुखमा पानी भएको कारणले तपाईँ बोल्न सक्नुहुन्थेन। जब तपाईँको श्रीमान टेम्परमा आउँथे, झगडा हुन्थ्यो, गाली गलौज हुन्थ्यो, तपाईँको मुखबाट फिर्ता हुन्थेन, तपाईँ चुप लागेर बस्नुहुन्थ्यो। झगडाको ओखती चाहिँ एउटा पक्ष चुप लाग्नु। आमेन। हुन त यो मोरल टिचिङ हो मेरो प्रियहरू। दुईजनाको बिचमा यदि झगडा हुँदैछ, तपाईँले खराबीको बदला खराबीले चुकाउनुहुन्छ हुनुहुन्छ? खराबीलाई भलाइले जित भनेको छ, खराबीको बदला खराबीले चुकाएर हुन्छ? मुद्दा खेल्नेहरूको देख्नु भएको छ तपाईँले? यस्तो भन्दो रहेछ, दुईटा दाजुभाइको बिचमा मैले मुद्दा हेरेको, प्रपर्टी बाउबाजेको प्रपर्टीको मुद्दा होइन, 3 पुस्ता भइसक्यो, 3 पुस्ता, वकिल मोटाइसक्यो उनीहरूको मुद्दा हेर्ने वकिल। हजुर 50,000 यहाँ चाहियो रे, त्यहाँ 30,000 चाहियो रे, 1 लाख चाहियो रे, करोडौँको प्रपर्टी। के भन्दो रहेछ, बरु यो एउटा टुक्रा पाउनलाई, यो एउटा टुक्रा जग्गा पाउनलाई अरू अरू प्रपर्टी बेचेर क्या मुद्दा लडिरहेछ क्या, बुझ्दै हुनुहुन्छ? अरू अरू प्रपर्टी बेचेर त्यो वकिललाई मोटो बनाउनलाई मुद्दा लडिरहेछ। दाजुभाइ भनेपछि के त, म त कुनै पनि हालतमा झुक्दिनँ, छोड्दिनँ, बरु एउटा यो टुक्रा पाउनु मेरो मुद्दा मात्रै जितोस्, यस्तालाई त म ठिक पार्छु ल, खराबीको बदला खराबी। बरु दुईजनाको बिचमा मुद्दा चलेछ, किन बेकार दाजुभाइ लड्ने? एउटै पेटबाट आएको, एउटै बाबुआमाको सन्तान, मलाई के नपुग्दो छ? खानुस्, खाऊ भाइ अथवा दाई, यो टुक्रामा हामी मुद्दा नलडौँ, समाजमा हाम्रो इज्जतको तमासा नगरौँ। हजुर लिनुस्, तपाईँलाई लिनुस्, सकिगयो। खराबीलाई भलाइले त्यसरी जित्ने हो। तैँले दाबी गरेको छोड्दै छोड्दिनँ, क्या छस्? तैँले पावर देखाउने, अझै म बढ्ता देखाउने भनेर त्यो एउटा सानो बचाउने चक्करमा ठुल्ठुलो कुराहरू बचाइयो, सरी गुमाइयो, सबै गुम्यो। मेरो प्रियहरू, भौतिक सम्पत्ति मात्रै गुमेको छैन, त्यो आत्मीयता गुमायो, त्यो सम्बन्ध गुमायो, त्यो नातापाता गुमायो, त्यो आत्मीयता, त्यो प्रेम गुमायो, त्यो सम्बन्ध गुमायो। म कहिले पनि खराबीको बदलामा खराबी गरेर झगडा सल्टिन्न, तर खराबीलाई भलाइले जित्नुपर्छ। श्रीमान श्रीमतीको बिचमा जब कुनै पनि तनाव हुन्छ, एउटा पक्ष चुप लाएर बस्नु त, अनि दुइटै खराबी बन्ने, दुइटाले म ठिक, एउटाले भन्छ म ठिक, एउटाले भन्छ म ठिक, दुईटा ठिक हो भने गलत को त? गलत को? यदि मेरो र मेरो श्रीमतीको बिचमा तल माथि अथवा झगडा हुन्छ भने उनी पनि आफ्नो ठाउँमा ठिक, म पनि मेरो ठाउँमा ठिक, गलत को? गलत त्यो दुष्ट। त्यो दुष्टले हाम्रो दिमागमा के बिउ रोप्यो कि म भन्ने बिउ रोप्यो, म ठिक, म राइट, म सही। होइन, भलै जस्तै होस्, हामी परमेश्वरको वचन पालन गर्नेहरूले चाहिँ भलै त्यो अर्को पाटो चाहिँ हामी प्रभुमा कमसेकम प्रभुको वचनको गहिराई बुझ्नेहरूले चाहिँ भलै उनी खराब होस्, म अथवा ऊ खराब होस्, उहाँ खराब होस्, तर म चाहिँ भलाइले जित्ने उहाँलाई, भलाइले जित्ने। तपाईँले बुझ्नुहुन्छ, एकजना दिदी सङ्गतिमा जानुहुन्थ्यो, सङ्गतिमा गयो भनेर जहिले नि बुढोले चाहिँ नि अब सङ्गतिबाट फर्केपछि कुट्ने, एकचोटि त यति साह्रो कुटिदिएछ कि उनलाई चाहिँ नि चिरपटले हिर्काइदिएको, टाउकोमा चिरै परेर रगतै निस्केछ। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि अलिअलि चाहिँ नि त्यो रगत सफा गरेर सङ्गति त गयो। अनि त्यसपछि घाउ केही कालान्तरमा केही समयपछि रगत त रोकिन्छ होइन, अलि निकै चिरेको। अनि त्यसपछि अब दिदीबहिनी हाम्रो प्रार्थना गर्ने चाहिँ अब रुमालले ढाकेर गर्छ। अनि त्यसपछि त्यसरी कुट्दाखेरि रगतमै बनाएर यसो हेरेको त बेहोस अवस्थामा छोडेको बुढी कहाँ गयो भनेको त उठेर अब नुहाइ धोइ अथवा त्यो पखालेर के के गरेर सङ्गति गयो रहेछ। लु अब यसले त यति गर्दासम्म पनि मानेन, अब यसलाई त बरु मारी नै दिने भनेर बुढो पनि पछि पछि गएछ। पछि पछि गयो, बुढीलाई यसो हेरेको त बुढी त ऊ त्यहाँ कुनामा गवाई पो दिइरहेको रहेछ क्या। मलाई प्रभुले यस्तो आशिष दिनुभयो, ऊ गएको मात्रै छ, म आशिष दिनुभयो, मेरो परिवारमा यति आनन्द र शान्ति छ। यसो के अरे त्यो के भन्छ त्यसलाई, घुम्टोले ढाकेर अनि प्रभुलाई धन्यवाद होस्, प्रभुले मेरो घरमा परिवारमा एकदम आशिष दिनुभएको छ, मेरो श्रीमानको लागि नि प्रार्थना गरिदिनु होला, उहाँले नि प्रभुलाई चिन्नु भएको होस्, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, म जस्तो एकदम। उहाँ फेरि त्यो नानी, त्यो बहिनी चाहिँ अलिकति कस्तो रहेछ भने दुःखमा हुर्केको केटी, तर जो छ नि त्यो जो श्रीमान उहाँ चाहिँ अलिक खानदानी, अलिक हुने खाने, मैले यस्तो दुःख र समस्यामा भएकोलाई बिहे गरेको, मेरो कुरा मान्दैन भनेर कुट्ने रहेछ क्या। प्रभुमा त गयो भनेपछि म जस्तो एउटा कमजोर, म जस्तो एउटा केही नभएकोलाई मेरो श्रीमानले मलाई आफ्नो बनाएर मलाई यति इज्जत सम्मान दिनुभयो, उहाँले प्रभुलाई चिन्नुभयो भने अझै पनि मेरो जीवनमा धेरै आशिष हुन्छ, मेरो श्रीमानको लागि प्रार्थना भनेर भन्दै ऊ त हेर्दैछ हेर्दैछ, अरे अघि भर्खर मर्ने गरी कुटेको मेरो विषयमा के के न नराम्रो कुरा चाहिँ नि बोल्छ होला भनेको त मेरो विषयमा प्रार्थना भन्दैछ या। ओहो, मेरो कुरा त समाजमा यस्तो इज्जतको कुरा गर्दो रहेछ भनेर कुदेर गएर श्रीमतीलाई अँगाले गरेर गुवा गुवा रोएछ क्या। रोएर त्यहीँनिर प्रभुलाई ग्रहण गरेछ। आमेन। बुझ्दै हुनुहुन्छ? देख्नुभयो त खराबीलाई भलाइले कसरी जितिन्छ। तर चाहिने बुढाले यसरी अलिअलि पिट्यो, यस्तो धक्कल दियो, माइतमा गएर जान्न त्योसँग, त्यसले मलाई यस्तो गरेको, त्यसले फल्नाले यस्तो गरेको, त्यसको हातमा किरा पर हुन्छ त मिल्छ। मेरो प्रियहरू, मैले भन्न खोजेको तपाईँ चाहिँ नि त्यो अनि के भन्छ घरको त्यो अन्याय अत्याचार सहनु भनेको होइन। मेरो सन्देश चाहिँ मैले अघि नै भने त्यो आधा शिक्षा चाहिँ खतरनाक हुन्छ, आधा तरिकाले नबुझ्नुहोस्। अन्याय अत्याचार सहनु पर्छ भन्ने तर्क होइन, तर आजको विषयवस्तु भनेको चाहिँ खराबीलाई भलाइले जित, खराबीलाई भलाइले जित्ने हो। हामी चाहिँ नि त्यो गर्न सक्यो भने नि तपाईँले जसरी पनि तपाईँको जित हुन्छ। जब तपाईँले भलाइलाई नै जित्नुभयो भने तपाईँले जब खराबीलाई नै जित्नुभयो, शत्रुलाई नै जित्नुभयो, बैरीलाई नै जित्नुभयो, तपाईँलाई बिल्कुल श्राप दिनेहरूलाई नै आशीर्वाद दिने बनाइदिनु भयो, तपाईँको खेदो गर्नेहरूलाई नै तपाईँले आफ्नो बनाउनु भने तपाईँको बैरी को हुन्छ? तपाईँको शत्रु को हुन्छ? कोही पनि हुँदैन। त्यही भएर एउटै उपाय छ, खराबीलाई भलाइले जित। अनि यो चाहिँ स्त्री पात्रको लागि मात्र होइन, पुरुष पात्र। बुझ्दै हुनुहुन्छ? पुरुष पात्र अहिलेको परिस्थिति, अहिलेको भौतिक चिन्तनमा आएर मानिसहरूमा आउने धेरै लडाइँहरूमध्ये यो खतरनाक लडाइँ छ। अहिले यहाँ लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। होशे 3 अध्याय। परमप्रभुले मलाई भन्नुभयो, अरू देवताहरूको पछि लाग्ने र दाखको रोटीहरूसित प्रेम गर्ने इजरायलीहरूलाई परमप्रभुले प्रेम गर्नुभए झैँ जा, नाठाकी प्यारी, सुन्नुहोस् है, नाठाकी प्यारी र व्यभिचारिणी स्त्रीलाई प्रेम गर। यसैले मैले त्यसलाई 15 टुक्रा चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, तँ धेरै दिनसम्म मसित बस्नेछस्, तैँले वेश्यावृत्ति नगर्नु, औ त कुनै मानिसकी स्वास्नी हुनलाई नजानु, म पनि तेरो निम्ति त्यस्तै रहनेछु। किनभने इस्राएलीहरू धेरै दिनसम्म राजा वा शासक बिना, बलिदान वा पूज्ने ढुङ्गा बिना औ एपोत र तेराफिम बिना रहनेछन्। त्यसपछि इजरायलीहरू फर्किनेछन्, परमप्रभु आफ्नो परमेश्वरलाई र आफ्नो राजा दाउदलाई खोज्नेछन् र पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु र उहाँको उदारतातिर आउनेछन्। यहाँनिर चाहिँ होशे अगमवक्तालाई परमेश्वरले यस्तो गाह्रो काम दिनुभयो। कहिलेकाहीँ तपाईँहरूलाई त्यो गाह्रो काम दिनुभएको तपाईँहरूले गर्न सक्नुहुन्छ कि हुन्न? तपाईँलाई चाहिँ नि, ए मेरो पछि लाग, मेरो पछि लाग, तर तैँले यो छोड अथवा यो त्याग भन्ने कुरा हामीलाई सजिलो हुन्छ। तर यहाँ होशे अगमवक्तालाई के परमेश्वरबाट आज्ञा भयो थाहा छ? एउटा परमेश्वरले इजरायलीहरूलाई बुझाउनको लागि मेरो पछि होइन, ढुङ्गा मूर्ति ढुङ्गा मुढाको पछि लागे, अरू चाहिँ नि असेरा अथवा बेबुलोनी ती कुराहरूमा अथवा चाहिँ नि अर्कै मालिक बनाएर अर्कै देवी देवता बनाएर चाहिँ नि यिनीहरू पछि लागे। यिनीहरू चाहिँ दागको रोटी भनेको चाहिँ अब दागमध्ये अभिलाषा, सांसारिक विलासितातिर यिनीहरू डुबे, यिनीहरू बिल्कुल नै फोहोरी भए। अब मेरो पछि लाग्नु छोडेर यिनीहरू अर्को अर्कैसँग लागे भन्ने प्रकारले त्यसलाई बुझाउनको लागि होशे अगमवक्तालाई एउटा व्यभिचारिणी स्त्रीसँग, मतलब अहिलेको भाषामा भन्नुपर्दा विचार गर्नु त, थाइल्यान्डतिरको कस्तो छ अहिले, हुन त हामीले थाइल्यान्ड बिचरा देशलाई किन दोष दियो? अहिले हाम्रो नेपालमा पनि कति यस्ता परिस्थितिहरू छन्। सिधै भन्नुपर्दा एकदम नै के एकदम फेमस देह व्यापार गर्ने फेमस एउटा स्त्रीलाई देखाएर यसलाई चाहिँ नि किनेर तैँले श्रीमती बना भनेको क्या। होशे अगमवक्ता अभिषिक्त जन, अहिलेको भन्नुपर्दा पास्टर। ल अब त्यस्तो अगमबानी आयो भने सकिन्छ? अहिलेको सम्भव छ? होशे एकदम नै इमान्दार गयो, एउटा चाहिँ नि त्यस्तै खालको पक्कै पनि त्यति बेला चाहिँ नि त्यस्तै व्यभिचारी अथवा त्यस्तो काम गर्नेहरूलाई चाहिँ किन्ने प्रथा थियो, किन्नु पर्थ्यो। अनि किन्यो, अनि किनेर ल्याएर श्रीमती बनायो। बुझ्दै हुनुहुन्छ? भन्नु खोजेको चाहिँ यो परमेश्वरको महिमा र आज्ञाको लागि यो छ नि, यो भौतिक कुराहरू माइना होइन, तर परमेश्वरको वचन र त्यो आत्मिक रहस्य। अहिले यो कुरा तार्किक रूपमा हेऱ्यो भने हामीले फिजिकल्ली यस्तै गर्नुपर्छ भन्ने होइन क्या। मैले भन्नु खोजेको चाहिँ फिजिकल्ली गर्नुपर्छ भन्ने होइन, तर भन्नु खोजेको चाहिँ हाम्रो इज्जत, यहाँ त होसेले त आफ्नो आत्मसम्मान इज्जतलाई नै दाउमा राखेको हो नि त। ठट फल्नाको श्रीमती यस्तो, फल्नाको श्रीमती जोसँग पनि शरीर बेच्दै हिँड्छ भनेर गाउँ समाजले अब यो के अरे अगमवक्ता भएर पनि यस्तो गरे उस्तो गरे भनेर सबैको छिची थुथु सहेर परमेश्वरको आज्ञा पालन गरेको हो नि। मेरो विचारमा होसेले कम गाह्रो भएको थिएन, तर पनि होसेले वचन पालन गरे क्या। अनि सबभन्दा मानिसलाई दिन नसक्ने गाह्रो कुरो चाहिँ के हो थाहा छ? इज्जत हो, इज्जत र आत्मसम्मान। तर होसेले इज्जत र आत्मसम्मान पनि गुमाउन तयार भयो। प्रभु येशूलाई क्रुसमा बलिदान गरिदिँदाखेरि उहाँ नाङ्गो हुनुहुन्थ्यो, उहाँको इज्जत आत्मसम्मान क्रुसमा तमासा भइराखेको थियो, नाङ्गै हुनुहुन्थ्यो उहाँ, उहाँको शरीरमा एउटा धागो पनि थिएन। अहिले चाहिँ नि कतिपय जिजस फिल्ममा चाहिँ सानो एउटा चाहिँ पटुकाले चाहिँ नि अलिकति त्यो नग्नतालाई ढाकेको अवस्था, किनभने सेन्सर बोर्डले अब फिल्महरू हेर्दाखेरि अलिक बेइज्जत हुन्छ भनेर हो, नत्र त्यति बेला प्रभु येशूको शरीरमा एउटा धागो पनि थिएन क्रुसमा झुन्ड्याउँदा। कल्पना गर्न सक्नुहुन्छ? हिजो अस्तिसम्म गुरु गुरु भनेर हिँडेको, हिजो अस्तिसम्म सबैलाई आशीर्वाद दिएर सबैलाई प्रार्थना गरेर प्रभु भएको व्यक्ति आज उहाँ यसरी तमासा नाङ्गै झुन्डिरहेछ। उहाँले आफ्नो आत्मसम्मानलाई पनि हाम्रो लागि त्याग दिनुभयो। अझै पनि क्रुसबाट ओर्ली पावर देखा भन्छ, अझै पनि मानिसहरू अझै पनि जिस्काइरहेछ। नाङ्गो झार त बनाए बनाए, मृत्युको मुखमा त मर्नुभन्दा पनि विचार गर्दै हुनुहुन्छ। एकजना मैले विचार गर्दै हुनुहुन्छ, मर्नुभन्दा पनि आत्मसम्मान गुम्नु सबभन्दा गाह्रो हुँदो रहेछ। एकजना मान्छेलाई नाङ्गो झार गरेर घुमाउँदाखेरि उसले चाहिँ मलाई मार मलाई मार भनेर कराउँदै हिँडेको थियो। बुझ्दै हुनुहुन्छ? बरु मार्यो भने ठिक छ, बरु मलाई यसरी बेइज्जत नगर भन्नु खोज्या उसले। मृत्युभन्दा पनि सबभन्दा आत्मसम्मान गुम्नु चाहिँ सबभन्दा खतरनाक हुन्छ। अब होसेले आफ्नो आत्मसम्मानलाई पनि बेच्यो, आफ्नो आत्मसम्मानलाई पनि गुमाउन तयार परमेश्वरको आज्ञा पालन गर्नलाई के हामी तयार छौँ? सबभन्दा गाह्रो मैले यहाँ भनेको चाहिँ यहाँनिर कस्तो श्रीमती कस्तो श्रीमान होइन। कहिले कहिले चाहिँ नि यस्ता सम्बन्धहरू चुनौतीहरू हुन्छन्। अहिले वर्तमान अवस्थामा धेरै धेरै कुराहरू निस्किन्छ, धेरै कुराहरू छन्। म त्यति साह्रै व्यक्तिगत पर्सनल भएर त्यो व्यक्तिगत कुरामा खोतल्न चाहेन। म एउटै कुरामा इङ्गित गर्न चाहेँ, खराबीलाई भलाइले जित्नुहोस्। तपाईँले गर्न सक्नुहुन्छ त्यो। यदि तपाईँलाई कसैले धोका दिन्छ, पति या पत्नी, अथवा त पति र पत्नीको सम्बन्धको कुरा मात्रै होइन, यदि चाहिँ दुईजना साथीहरू, दुईजना दाजुभाइ, दाइले भाइलाई धोका दिँदैछ, लुट्दैछ, अथवा चाहिँ अन्याय अत्याचार गरेर सबै चाहिँ बाउबाजेको वंशको प्रोपर्टी दाबी गरेर खाँदैछ, लाटो सोझालाई कुनामा थन्काउँदैछ, छोडिदिनुहोस्, त्यसलाई खराबी गर्न दिउ, कति मोटाउँछ हेरौँ। तर भलाइ गर्नेको पक्षमा परमेश्वर हुन्छ। याद गर्नुहोस्, परमेश्वरले नै यसरी माथि उचाल्नुहुन्छ क्या। अन्याय अत्याचार गर्नेको पक्षमा परमेश्वर हुनुहुन्न, तर जसको जीवनमा अन्याय र अत्याचार भएको छ, जो पीडित छ, परमेश्वर त्यस्ता पीडितहरूको पक्षमा हुनुहुन्छ, त्यस्ता क्रन्दनमा भएका मानिसहरूको पक्षमा हुनुहुन्छ। मेरो प्रियहरू, तपाईँ र मेरो बीचमा मसँग तपाईँ र मसित छ कि हामीले के गर्ने के नगर्ने त्यो निर्णय हामीसँग छ। हामी खराबसँग हार्ने कि यसो ह्यान्डओभर गर्ने कोही हुन्छ, धेरै खराब गरेर मेरो जिन्दगी खत्तम भयो, अब मेरो अब यो दुनियाँबाट छोडेर जाने भनेर त्यो सुसाइड गर्ने कि तर त्यो खराबीसँग लडेर भलाइले जित्ने तपाईँ भित्र छ त्यो। अनि त्यो शक्ति, त्यो सामर्थ्य परमेश्वरको वचनबाट आउँछ, पवित्र आत्माको शक्तिबाट आउँछ। Are you ready for that? म त जहिले पनि यो कुरामा धेरै नै उत्साहित हुन्छु। म एकदम साहससँग तयार हुन्छु। जसले जेसुकै गरून्, सर्वशक्तिमान परमेश्वर मेरो साथमा हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। रोमी 8 अध्यायको 31 पद अनि भजनसङ्ग्रह 118 अध्यायको 5 देखि 9 पद सधैँ दाबी गर्छु मैले। तपाईँले भलाइ गर्दा गर्दै, तपाईँले राम्रो गर्दा गर्दै पनि तपाईँलाई कसैले कुभलो गर्छन्, तपाईँको खेदो गर्छन्, तपाईँलाई जहिले पनि चोट दिन्छन्, जहिले पनि तपाईँको विरोध गर्छन्, श्राप दिन्छन्, गाली गलोज गर्छन् भने उनीहरूको त्यो श्राप, उनीहरूको गाली गलोज, उनीहरूको दुष्टता र भ्रष्टतामा एक दिन यहुदा इस्करियोती जस्तै ऊ आफै पतन हुन्छ। तर तपाईँले केही नगर्नुहोस्, प्रार्थना गरिदिनुहोस्, खराबीको बदला भलाइले जित्नुहोस्। किन त्यो गर्ने भनेदेखि मेरो प्रियहरू एउटै कारणले गर्ने, किनभने मत्ती 5 अध्यायको 13 देखि 16 पद अनुसार हामी संसारको ज्योति हौँ, हामी पृथ्वीका नुन हौँ। पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार हामी परमेश्वरका राजगिरी पवित्र पुजारीहरू हौँ, परमेश्वरको जाति हौँ, चुनिएको वंश हौँ, हामी हौँ। खोइ त हाम्रो परिचय? यदि कसैले खराबी गर्दैछ त मलाई पिट्ने आइज खेलम, के फरक छ त नि तपाईँहरू उनीहरूमा? ज्योति र अँध्यारोको के सङ्गत भनेको छ? तपाईँ अँध्यारोमा जिउँदैछ, के प्रब्लम हो? कहिले कहिले तपाईँहरूसँग म त पहिलेदेखि नै मेरो कतिपय साथीहरू टेबलभरि ड्रिङ्क्सहरू गर्थे टनाटन, म त टेस्ट गर्थेँ कि म कतिको परिपक्व भएर छु। गर्नुभएको छ कहिले? म कतिको तयार भएर छु, परिपक्व भइरहेको छु भनेर म चाहिँ ट्याक्कै आफूलाई प्रभुको जब तपाईँ प्रभुको वचनमा जिउनुहुन्छ नि, तपाईँलाई कुनै पनि कुराले मोहित गर्न सक्दैन क्या, फन्दामा पार्न सक्दैन। तर रात दिन व्यवस्थालाई मनन गर्ने ओठबाट, तिम्रो ओठबाट परमेश्वरको व्यवस्था नहटोस्। रात दिन त्यसमा मनन गर, पालन गर, अनि त्यसपछि तिमीले हरेक कुरामा सफलता पाउँछ, सफलता पाउँछ, उन्नति हुन्छ हाम्रो। यसकारणले मेरो प्रियहरू, वचन नै त्यो हतियार हो, परमेश्वरको वचन नै त्यो हतियार र शक्ति हो। पवित्र आत्माको भरिपुरीमा हामी वचन पालन गर्यो भने हाम्रो जीवन शुद्धता र सत्यतामा भलाइतिर जान्छ। कसैले तपाईँको प्रगतिमा कोही बाधा होस्, म जति अगाडि बढे पनि मलाई बाधाको बाधा दिन्छन्, मैले गरेको सबै काम बिगारिदिन्छन्, भत्काइदिन्छन्। भत्काउन देऊ, बिगार्न देऊ, कति बिगार्न सक्ने रहेछ बिगार्न देऊ, कति षड्यन्त्र गर्नुपर्ने रहेछ गर्न सक्ने रहेछ गर्न देऊ, गर्नेहरूलाई गर्न देऊ, छुट छ उनीहरूलाई। तर तपाईँ चाहिँ सत्यको बाटो नछोड्नुहोस्, तपाईँ चाहिँ भलाइको बाटो नछोड्नुहोस्, तपाईँ चाहिँ परमेश्वरको वचनको बाटो नछोड्नुहोस्, प्रार्थनाको बाटो नछोड्नुहोस्, अगाडि बढ्दै जानुहोस्। क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, अघि बढ्दै जानुहोस् येशूको नाउँमा। बुझ्दै हुनुहुन्छ? Who can? कसले रोक्न सक्छ? सर्वशक्तिमान सारा सृष्टिका मालिक, तपाईँ र मलाई रचना गर्ने रचनाकार, सृष्टिकर्ता, सारा युनिभर्सिटी, सारा विश्व, सारा संसारलाई बनाउने सर्वशक्तिमान परमेश्वर तपाईँको साथमा र पक्षमा भयो भने तपाईँलाई के चाहियो? अनि को चाहिँ नि फेरि कसको साथमा र पक्षमा परमेश्वर हुनुहुनेछ? यसैको प्रियहरू, जसले परमेश्वरको वचन सुन्छन्, पालन गर्छन्, विश्वास गर्छन्। परमेश्वरको वचन पालन गर्नु छैन, विश्वास गर्नु छैन, अर्काले के कान समात्नु छैन, कागको पछाडि कुद्याछन्, अरे हो रे ले, मान्छेले के भन्ला, फलाना ढिस्कानाले के गर्लान्, छोड्दैन न फलाना ढिस्कानाको कुरा। परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको वचनले के भन्छ, परमेश्वरले के चाहनु भएको छ त्यो कुरामा जानुहोस्। यसको मतलब मामा काका इष्टमित्र समाजको विरोधमा जाऊ भने होइन, तर बेला बेला हाम्रो जीवनमा चुनाव आउँछ। बेला बेला हामीले हाम्रो एउटा क्यान्डिडेटलाई हामीले छान्नुपर्छ। म अलिकति चुनावी भाषामा बोल्नुपर्दा तपाईँले दुईटै पार्टी अथवा दुईटै क्यान्डिडेटलाई भोट दिन सक्नुहुन्न, तपाईँले एउटा मात्रै भोट दिन सक्नुहुन्छ। कसलाई भोट दिने तपाईँले? जब तपाईँले छान्नु पर्यो भने परमेश्वरको वचनलाई स्थान दिने, भोट दिने या संसारको वचनलाई दिने अथवा समाजलाई दिने? छान्ने बेला के हार्ने? छान्नु नपर्ने बेला जता पनि र्याङठ्याङ होला, तर छान्नु पर्यो भने के हार्ने हो? जसले परमेश्वरको वचनलाई स्थान दिन्छ, जब परमेश्वरको वचन पालन गर्छ, त्यसको साथमा र पक्षमा परमेश्वर हुनुहुनेछ।
मत्ती 10 अध्यायको 32-33 पदले भन्छ क्लियर, मानिसहरूको सामने मलाई स्वीकार्ने, मेरो वचन पालन गर्नेलाई स्वर्गमा पनि म स्वीकार्छु, म त्यसलाई इनाम दिन्छु। स्वर्ग मानिसहरूको सामने मलाई इन्कार गर्ने, मानिसहरूको सामने मेरो वचनलाई इन्कार गर्नेलाई म पनि त स्वर्गमा इन्कार गर्छु। त्यसैले हाम्रो साक्षी, हाम्रो जीवन चाहिँ हाम्रै होइन, तर सबै साक्षी, सबै हाम्रो जीवनका यावत कुरा परमेश्वरको हो। त्यसैले अन्तत फेरि पनि यही कुराहरू घोषणा गरे मेरो बच्चाहरू, प्लिज खराबीलाई भलाइले जित्नुहोस्। यो व्यक्तिगत पनि हो, पारिवारिक पनि हो, सामाजिक पनि हो। तपाईँले खराबीलाई भलाइले जित्नुहोस्, तपाईँले बैरीलाई आफ्नो बनाउनुहोस्, शत्रुलाई मित्र बनाउनुहोस्। जब तपाईँको खराबी गर्नेहरू नै थाक्छ नि, एक दिन तिनीहरू नै परम मित्र बनेर आउँछ, तपाईँको साथमा र पक्षमा आउँछ। अन्ततगत फेरि पनि भने खराबीलाई भलाइले जितौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद र महिमा अनि प्रशंसा र आदर सम्मान दिन्छौँ। तपाईँको प्रेम, तपाईँको निगाह, तपाईँको शक्ति, तपाईँको वचनको लागि फेरि पनि धन्यवाद। तपाईँको प्रकाशको लागि धन्यवाद। सुन्ने सुनाउनेको बीचमा मध्यस्थ हुनुभएको लागि धन्यवाद। हामी खराबीलाई भलाइले जित्न सकौँ। तिम्रो शत्रु कोही भोकाउँछ, तिर्खाउँछ, खाना देऊ, पानी देऊ। तिमीलाई कसैले खेदो गर्छ, सताउँछ, गाली गलोज गर्छ, आशीर्वाद देऊ, प्रार्थना गरिदेऊ। हामी साँच्चै नै मानिसहरूले हाम्रो विरुद्धमा जस्तै षड्यन्त्र गरे पनि, मानिसहरू अथवा हाम्रो आफ्नाहरूले हामीलाई पीडा दिए पनि, तर हामी चाहिँ त्यो पीडालाई स्वीकार्दै खराबीलाई हामी भलाइले जित्न सकौँ। यो असम्भव छ, हामी शरीरमा छौँ। परमेश्वरको वचनलाई हामी स्थान दियौँ र होशे अगमवक्ताले कति चुनौतीको काम गरे, आत्मसम्मानलाई नै दाउमा राख्यो। मैले यस्तो श्रीमतीलाई ल्यायो भने समाजले के भन्ला, मेरो साथीसँगै इष्टमित्रले के भन्ला, उसले हेरेनन्, तर परमेश्वरको वचन पालन गरे। यो चाहिँ एउटा भौतिक रूपमा थियो, तर कहिले कहिले आत्मिक रूपमा त्यस्तै हुन्छ कि मलाई समाजले के भन्ला, मलाई मानिसहरूले के भन्ला, मलाई अरूले के भन्ला, यस्ता सोचहरू हाम्रो इज्जतसँग जोडिएका कुराहरू आउँछ, आत्मसम्मानसँग जोडिएका कुराहरू आउँछन्। तर परमेश्वरको वचन जसले सठिक तरिकाले पालन गर्छन्, परमेश्वरको निर्देशन पालन गर्छन्, इच्छा पालन गर्छन्, आज्ञा पालन गर्छन्, त्यस्ता व्यक्तिहरू अन्तसम्म दिगो रहन्छ, कहिले डग्दैन, कहिले लड्दैन। धर्मीजनहरू 7 चोटि लड्छ, सातैचोटि खडा हुन्छ। तर दुष्ट दुर्दिन, जो दुष्ट आफ्नो दुर्दिन अथवा आफ्नो दुष्टतामा नै लड्नेछन्, एकचोटि लडेपछि दुष्ट फेरि उठ्न सक्दैन। तर परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको आदेशलाई पालन गर्ने, परमेश्वरको निर्देशनलाई पालन गर्ने व्यक्ति, मान्छेले जति लडाए पनि, जति ढलाए पनि सातैचोटि लड्छ, सातैचोटि खडा हुन्छ। किनभने त्यस्ता व्यक्तिको साथ र पक्षमा सर्वशक्तिमान परमेश्वर हुनुहुनेछ। प्रभु, हाम्रो जीवनमा, परिवारमा तपाईँलाई स्वागत गर्छौँ। तपाईँको साथ, तपाईँको आशीर्वादको लागि दुहाई गर्छौँ। सुनि ग्रहण गर्छु। धन्यवाद आजको वचनको लागि, येशू ख्रीष्टको नाउँमा आमेन। May God bless you. अभिवादन। जय मसीह।